नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक अध्ययन अन्तर्गत नेपालको हावापानी भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ नेपालको भौगोलिक स्वरूप र यसको हावापानी। यस शीर्षकमा रहेर आज हामी नेपालको भौगोलिक क्षेत्रहरूको अध्ययन गर्नेछौँ र सँगसँगै भौगोलिक विभाजन अनुसार नेपालको हावापानी कस्तो रहेको छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। नेपाल सबैभन्दा ठूलो महादेश एसियाको दक्षिणमा पर्छ। यो त हामी सबैजनालाई थाहा भएकै कुरा हो है भाइ बहिनीहरू। हाम्रो नेपाल चाहिँ सबैभन्दा ठूलो महादेश एसिया हो र एसियाको दक्षिणतर्फ पर्छ है त। हाम्रो नेपालको पूर्वमा मेची छ भने पश्चिममा महाकाली नदीका बीचमा लगभग 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 33 डिग्री 26 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्व देशान्तरसम्म फैलिएको छ। अब यहाँ तपाईहरुलाई मैले यो उत्तर भनेर यहाँ देखाइरहेको छु हैन, यो उत्तर हो र यो उत्तरबाट नै हामीले म्यापको नक्साहरूलाई चाहिँ हामीले हेर्न एकदमै सजिलो हुन्छ र हामी यसरी कोर्ने गर्छौँ। तसर्थ जब तपाईहरु नेपालको म्याप बनाउनुहुन्छ या कुनै पनि देशको म्याप बनाउनुहुन्छ, हजुरहरूले डिरेक्सन चाहिँ देखाउनु होला है। अब नेपालको यो दक्षिणको भाग भयो र यो उत्तरी भाग भयो र उत्तरमा चाहिँ हाम्रो नेपालको कुन देश अवस्थित छ भन्दाखेरि चीन अवस्थित छ हैन, जसलाई चाइना भनिन्छ। भनेपछि हाम्रो दक्षिण, पूर्व र पश्चिममा भने भारत अवस्थित छ, यानि इन्डिया। तसर्थ भारतले हाम्रो पश्चिमी सिमाना, दक्षिणी र पूर्वी सिमाना ओगटेको छ भने चीनले चाहिँ हाम्रो उत्तरी सिमाना ओगटेको छ र यी दुईटा विकसित देशहरू हाम्रो छिमेकी पनि हुन् र बीचमा चाहिँ हाम्रो नेपाल अवस्थित छ। भारतसँगको दक्षिणतर्फको सिमाना भने हाम्रो अलिकता खुल्ला नै छ। तपाईलाई थाहा होला हाम्रो यी विभिन्न सिमानामा विभिन्न सिमाना नाकाहरू रहेका छन् र यहाँबाट हाम्रो नेपालमा चाहिँ सामानहरू भारतबाट नेपालमा ओसार पोसार हुने काम पनि गर्दछ र यो सँगसँगै हामीले नेपालले हाम्रो इन्डियामा पनि धेरैवटा सामानहरूलाई चाहिँ बेच्ने काम भइरहेको छ। तसर्थ नेपाल र भारतको निर्यात र आयातमा चाहिँ राम्रो सम्बन्ध रहेको छ है। अब त्यसरी नै 10 गजा भनेको 10 गज, 10 गजा र जङ्गे खम्बाहरूले नेपाल भारतको सिमाना छुट्याइएको छ, जुन न नेपालको पर्दछ भने न इन्डियाको न भारतको। तसर्थ यी 10 गजालाई चाहिँ एउटा नो म्यान्स ल्यान्ड, कुनै पनि देशको अधिकारमा नपरिएको भनेर छुट्याइएको छ, जसलाई हामी 10 गजा भनिन्छ है। त्यस सँगसँगै नेपालको कुल क्षेत्रफलको कुरा गरौँ। अहिले हाम्रो नेपालको कुल क्षेत्रफल रहेको छ 1,47,516 वर्ग किलोमिटर। यो हाम्रो नेपालको क्षेत्रफल रहेको छ है भाइ बहिनीहरू। भने नेपालको कुल क्षेत्रफल विश्वमा है, अब हाम्रो नेपाल त विश्वमा सानो म्यापमा देखिन्छ हैन, सानो एउटा सानो टुक्रा कन्ट्री जस्तो देखिन्छ भने विश्वमा यसलाई हेर्दाखेरि यसको क्षेत्रफल रहेको छ 0.0% र एसिया महादेशमा चाहिँ यसले कति ओगटेको छ भन्दाखेरि 0.3%। र त्यस सँगसँगै हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ रहेको छ, या भनौँ औसत लम्बाइ भन्छौँ हामी, औसत लम्बाइ रहेको छ 885 किलोमिटर भने हाम्रो नेपालको उत्तर दक्षिण, उत्तरदेखि दक्षिणसम्मको चौडाइ रहेको छ 193 किलोमिटर। यसरी चाहिँ हाम्रो नेपालको पूर्व पश्चिम, उत्तर दक्षिण र कुल क्षेत्रफल चाहिँ हाम्रो नक्सामा हामी देख्न सक्छौँ। र नेपाल चाहिँ आयताकार भनेको रेक्ट्याङ्गुलर सेपको छ। हामीले हेर्दाखेरि हाम्रो नेपालको म्यापलाई हामीले यसरी देख्न सक्छौँ, यस्तो स्क्वायर सेपमा हामी थोरै देखिएको र यसमा नै विभिन्न स्वरूप यसरी बनेको चाहिँ हामी नेपालको म्यापलाई हामी देख्न सक्छौँ है। अब अर्को हाम्रो नेपालको कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालमा खोला नालाहरू धेरै छन्, तर हाम्रो नेपालमा कतै पनि हामी समुद्र या सागरहरू चाहिँ देख्न सक्दैनौँ र यसै कारणले गर्दाखेरि हाम्रो नेपाललाई हामी भूपरिवेष्टित देश भनेर चिन्छौँ।
यस्तो देशहरूमा हामी समुद्र र सागरको पहुँच नभएको भएर नै हामी यसलाई भूपरिवेष्टित देश भनेर भन्छौँ। अब हामी कुरा गरौँ नेपालको भौगोलिक क्षेत्रको बारेमा। हामी सबैलाई थाहा भएको कुरा हो कि नेपाललाई प्राकृतिक रूपमा या भनौँ नेपाल प्राकृतिक रूपमा तीनवटा क्षेत्रमा छुटिएको छ र त्यसमध्ये एउटा रहेको छ हिमाल, जुन नेपालको उत्तरी भेगमा पर्दछ, उत्तरी भागमा पर्दछ भने अर्को रहेको छ पहाड, जुन हिमाल भन्दा अलिकता तलपट्टिको क्षेत्रमा पर्दछ भने सबैभन्दा सम्म परेको ठाउँ नेपालको दक्षिण भागमा पर्ने क्षेत्रलाई हामी तराई। यसरी तीनटा प्राकृतिक रूपमा हाम्रो नेपाल विभाजन भएको छ। अब सर्वप्रथम हामी कुरा गरौँ हाम्रो पहिलो क्षेत्रको बारेमा, हिमाली क्षेत्र। यस तस्बिरमा तपाईहरू ठुल्ठुला हिमालहरू देख्न सक्नुहुन्छ जुन सबै बरफले ढाकिएका छन् हैन। प्राय जस्तो यो क्षेत्रमा चाहिँ हिउँ पर्ने गर्दछ र अग्ला अग्ला हिमालहरूमा चाहिँ हामी सेतै हिउँहरू यसरी परेको देख्न सक्छौँ भने पुरै हिउँले ढाकिएको हुन्छ हैन। यस क्षेत्रलाई नै हामी हिमाली क्षेत्र भन्छौँ र यो नेपालको उत्तरी भागतिर पर्दछ, जुन चाहिँ एकदमै चिसो क्षेत्रको रूपमा पनि हामी यसलाई लिने गर्दछौँ, हिमाली क्षेत्रलाई है। अब यसको विशेषताहरूको बारेमा थोरै कुरा गरौँ। हिमाली क्षेत्र समुद्र सतहबाट कमसेकम 3000 मिटरदेखि 8848 मिटर उचाइमा रहेको छ र तपाईहरूलाई ज्ञात भए अनुसार चाहिँ हाम्रो यो 8848 मिटर चाहिँ हाम्रो सगरमाथा, सबैभन्दा उच्च शिखर सगरमाथाको उचाइलाई हामी लिने गर्छौँ। तसर्थ 3000 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा चाहिँ हाम्रो यो हिमाली क्षेत्र अवस्थित छ। त्यसरी नै हाम्रो नेपालको नक्सामा हाम्रो हिमाली क्षेत्र पूर्व पश्चिम सीमासम्म फैलिएको भूभागलाई पनि भनिन्छ हैन। यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको उत्तरी भूभागमा फैलिएको छ र मैले अघि नै भनिहालेँ तपाईलाई कि हाम्रो विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा पनि हाम्रो यस देशमा नै अवस्थित छ र त्यस सँगसँगै 8000 मिटर भन्दा माथिका अन्य 8 हिमालहरू पनि यही क्षेत्रमा पर्दछन्। हिमालबाट यसरी बगिरहने अटुट रूपमा कहिले पनि नसुक्ने विभिन्न खोला नालाहरू पनि हाम्रो यस क्षेत्रमा नै भेटिन्छ र विभिन्न ठूला साना नदीहरूको स्रोत पनि यही हिमालहरू नै, ठुल्ठुला हाम्रो नेपालमा बग्ने ठूला ठूला नदीका स्रोत पनि हामीले यस हिमाली क्षेत्रबाट नै पाउन सक्छौँ र यही क्षेत्र नै रहेको पनि मानिन्छ। र यस क्षेत्रमा खेतीयोग्य जमिन थोरै मात्रै रहेको हुनाले यहाँ कृषि गर्ने योग्य जमिन छैन र घाँसे मैदान चाहिँ हामी धेरै मात्रामा देख्न सक्छौँ र यी घाँसे मैदानहरू विभिन्न चौरी च्याङ्राहरू चराउनको लागि चाहिँ प्रयोग गरेको पनि हिमाली क्षेत्रमा देख्न सक्छौँ। अब हामी कुरा गरौँ पहाडी क्षेत्रको बारेमा। पहाडी क्षेत्र हाम्रो तराई र हिमाली क्षेत्रको बिचमा पर्ने गर्दछ र यसले नेपालको लगभग 68% क्षेत्रफल ओगटेको छ भने समुद्री सतहबाट 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा अवस्थित छ र 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा नेपालको पूर्व पश्चिम सिमाना पनि यसले भूभाग लिएको छ र यसलाई नै हामी के भन्छौँ त पहाडी क्षेत्र भनेर भन्छौँ। यस क्षेत्रको उत्तरतर्फ महाभारत पर्वत पर्दछ भने दक्षिण दिशातिर चुरे पर्वत पर्दछ। यहाँ विभिन्न किसिमका अग्ला होचा पहाडहरू भेटिने गरिन्छ र त्यस सँगसँगै बेसी, टार, खोच, गल्सी र उपत्यका जसरी काठमाडौँ, पोखरा, दाङ, सुर्खेत जस्ता विभिन्न उपत्यकाहरू पनि यसै क्षेत्रका विशेषता अन्तर्गत पर्दछन्। पहाड तथा भिरालो जमिन भएको यस क्षेत्रमा कृषि योग्य जमिन एकदमै थोरै छ। तपाईहरूले यदि कतै गाउँमा गएर पहाडी गाउँहरू हेर्नुभयो भनेदेखि यसरी चाहिँ मानिसहरूले चाहिँ खेती गर्ने गरेका हुन्छन्, जसलाई हामी टेरेस फार्मिङ पनि भन्छौँ हैन। यसरी चाहिँ पहाडमा चाहिँ आफ्नो कृषिहरू गरेको चाहिँ हामी देख्न सक्छौँ। तसर्थ एकदमै भिरालो जमिनहरू भएको भएर चाहिँ पहाडी क्षेत्रमा चाहिँ कृषि योग्य जमिन चाहिँ त्यति अवस्थित छैन, तैपनि मान्छे कृषि गर्छन्।
दुःख छ, तर कृषि चाहिँ गरिरहेका छन्। यसबाट धेरै उत्पादन हुन नसके पनि मानिसहरूको बेसिक आवश्यकताहरू चाहिँ पूर्ति भएको छ। अब कुरा गरौँ हामी तराई क्षेत्रको बारेमा। तराई क्षेत्र विशेषतः एकदमै सम्म परेको क्षेत्र, जहाँ कृषिहरू एकदमै राम्रो हुने, कृषि क्रियाकलापमा मान्छे धेरै आबद्ध रहेको पनि हामी देख्न सक्छौँ। र यो क्षेत्रले हाम्रो नेपालको 17% क्षेत्रफल ओगटेको छ र त्यस सँगसँगै यो समुद्री सतहबाट 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा अवस्थित छ र यसले पनि नेपालको पूर्वदेखि पश्चिमसम्मको सिमानामा फैलिएको भएर यस क्षेत्रलाई नै हामी तराई क्षेत्र भन्ने गर्दछौँ। चुरे पर्वत श्रृङ्खला भन्दा दक्षिणतर्फको समथर भूभागलाई हामी तराई भन्छौँ, जुन अघि मैले तपाईलाई भनेको थिएँ उत्तरमा महाभारत पर्वत पर्छ भने तराईमा चाहिँ भनेको दक्षिणतर्फ चाहिँ चुरे पर्वत पर्दछ र यही चुरे पर्वत श्रृङ्खला भन्दा दक्षिणतर्फको समथर भूभागलाई नै हामी के भन्छौँ त तराई क्षेत्र भन्ने गर्छौँ। तराई क्षेत्रको निर्माण उत्तरबाट दक्षिणतर्फ बग्ने विभिन्न ससाना ठूला नदीहरूले बगाएर ल्याएको मलिलो माटोबाट भएको मानिन्छ। तसर्थ तराईमा पाउने माटो एकदमै मलिलो र कृषि योग्य सबैभन्दा राम्रो माटोको रूपमा पाइने हुनाले नै हामीले तराईलाई हरियो वन नेपालको धन र तराईकोमा रहेको विभिन्न समथर जमिन र त्यहाँ फल्ने विभिन्न खानेकुराहरूलाई हामी इङ्ग्लिसमा पनि ग्रानरी अफ नेपाल हैन, खाद्यान्नको एकदमै धनी क्षेत्र भनेर चिन्न सक्छौँ। र यहाँ समथर जमिन मात्रै एउटा राम्रो विशेषता नभई चारकोसे झाडी पनि पर्दछ र त्यस सँगसँगै विभिन्न जनावरहरूको संरक्षण पनि यस जंगल अन्तर्गत गरिरहेको छ र बर्दिया, चितवन जस्ता विभिन्न निकुञ्जहरूले चाहिँ यस जनावरहरूको संरक्षण गर्ने काम पनि तराईमा गरिरहेका छन्। र खेतीपातीका लागि एकदमै सुमधुर र समथर जमिन भएका हुनाले नै तराईलाई नेपालको अन्न भण्डार मैले अघि नै भने तपाईहरूलाई पनि भनिएको छ। यसरी चाहिँ हाम्रो तराई क्षेत्रको विशेषताहरू चाहिँ रहेको छ।
अब हामी कुरा गर्न जाँदैछौँ भौगोलिक विभाजन अनुसार नेपालको हावापानीको बारेमा। मैले यहाँ नेपालको एउटा हावापानीको अवस्था देखाउने नेपालको म्याप पनि लिएर आएको छु तपाईहरुको लागि। तपाईहरुले यस म्यापलाई पनि हेर्दै गर्नुहोला र हामी यसको बारेमा फेरि कुरा गर्नेछौँ। अब सबैभन्दा सुरुमा हामी कुरा गरौँ हावापानी भनेको के हो। कुनै पनि खास ठाउँको तापक्रम, ऋतु र वर्षाको अवस्थालाई जनाउने प्रक्रियालाई नै हामी के भन्छौँ त हावापानी भनेर भन्छौँ। तसर्थ हावापानीको अर्थ बुझ्नको लागि पहिला कुनै पनि ठाउँको तापक्रम, त्यसपछि त्यो ठाउँको ऋतु र त्यो ठाउँको वर्षाको अवस्था कस्तो रहेको छ त भन्ने कुराले नै त्यस ठाउँको हावापानी निर्धारित गर्छ। अब ऋतु परिवर्तनसँगै उष्ण, चिसो र वर्षाको अवस्था पनि परिवर्तन हुन्छ। हामीले हाम्रो नेपालमा विभिन्न किसिमको हावापानीहरू महसुस गर्छौँ हैन। जस्तै गर्मी, समर सिजन, जसलाई हामी ग्रीष्म पनि भन्छौँ। वसन्त ऋतुमा छुट्टै हावापानी हुन्छ, ग्रीष्ममा छुट्टै हुन्छ। त्यसरी नै पानी पर्ने सिजन आउँछ, त्यसरी जाडोको सिजनहरू आउँछ, एकदमै चिसो मौसम आउँछ हैन, हावा पनि चिसो हुन्छ। त्यसरी नै यो सबै ऋतु परिवर्तनसँगै यो विभिन्न अवस्थाहरू पनि परिवर्तन हुन्छन्। र भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थाको कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालको हावापानीमा परिवर्तन आउनुको मुख्य तीनटा कारणहरू रहेका छन् र यो विविध हावापानी विभिन्न ठाउँ अनुसारको फरक पर्नु जानुको मेन या भनौँ विशेष कारण रहेको छ कुनै पनि ठाउँको भौगोलिक अवस्था। त्यसरी नै त्यस ठाउँको उचाइ, त्यो कति उचाइमा रहेको छ त्यो ठाउँ भन्ने कुराले पनि हावापानीमा फरक पार्छ। र अर्को रहेको छ समुद्रसँगको दूरी। यी तीनटा कुराहरूले गर्दा नै हाम्रो नेपालको हावापानीमा हामी विभिन्न विविधता पाउन सक्छौँ। समुद्र सतहबाट नजिक र होचा क्षेत्रहरूमा बढी गर्मी हुन्छ भने अग्ला ठाउँहरू उचाइहरूमा चाहिँ एकदमै चिसो भएको चाहिँ हामी देख्न सक्छौँ। यदि तपाईँले यस चित्रलाई हेर्नुभयो भनेदेखि हाम्रो नेपालको यो मध्य भाग भयो, त्यसपछि हाम्रो भाग नेपालको यस भागबाट उचाइमा जति हामी उचाइमा जान्छौँ त्यति नै हामीलाई कस्तो महसुस हुन्छ त एकदमै चिसो है, जाने चाहिँ एकदमै तुन्द्रा क्लाइमेट पनि भन्छौँ हामी त्यसलाई। र जति मुनि यो मध्य पोइन्टको जति मुनिपट्टिको हाम्रो हावापानी छ त्यो चाहिँ हाम्रो उचाइभन्दा अलिक कम भएको भएर चाहिँ जति तल आउँदाखेरि त्यति नै गर्मी हुने गर्दछ। तसर्थ उचाइमा विविधता हुनाले हिमाल, पहाड र तराईको हावापानीमा हामी फरकपना देख्छौँ हैन। जसरी हाम्रो तीनटा क्षेत्र हिमाल, पहाड र तराईमा पनि हामी के गर्छौँ त भिन्न भिन्नै किसिमका चाहिँ हावापानीहरू पाउन सक्छौँ र एउटा कारण रहेको छ ठाउँको उचाइ। नेपालको औसत हावापानी समशीतोष्ण किसिमको छ। ग्रीष्म ऋतु अर्थात् ज्येष्ठ र प्राय जस्तो हाम्रो असार महिनामा चाहिँ हामी बङ्गालको खाडीबाट आउने मनसुनी वायुले गर्दा नै हाम्रो नेपालमा पानी पर्ने गर्दछ र त्यही वर्षाले नै हाम्रो नेपालको विभिन्न कृषिकलाप या भनौँ कृषि योग्य क्रियाकलापहरूमा पनि पानीको ठुलो मद्दत पुग्दछ। र यो नेपालमा आउने मनसुनी जुन वर्षायाममा छ ग्रीष्म ऋतुमा जुन असारमा हामी जुन पानी परेको देख्न सक्छौँ यो चाहिँ कहाँबाट आउँछ रे त बङ्गालको खाडीबाट है। अब हामी कुरा गरौँ नेपालको हावापानी क्षेत्रलाई कसरी चाहिँ उल्लेख गर्न सकिन्छ या यसलाई कसरी छुट्याइएको छ त भन्ने बारेमा है त। सर्वप्रथम कुरा गरौँ पहिलो हावापानीको र यो रहेको छ ठण्डा हावापानी। अब यसलाई हामी कोल्ड क्लाइमेट पनि भनेर भन्ने गर्दछौँ। अब यो विशेषतः कस्तो भागमा देख्न पाइन्छ भन्दाखेरि हिमाली भागमा। अब हामीलाई थाहा छ कि हिमाली भाग एकदमै उचाइमा रहेको क्षेत्र हो र यस भेगमा 12 महिना चाहिँ के हुन्छ त हिउँ पर्ने गर्दछ हैन। र त्यही हिउँका कारणले नै यो ठाउँ एकदमै ठण्डा रहन्छ, यानि एकदमै चिसो हावापानी यहाँ पाइन्छ। तल्लो हिमाली प्रदेशमा भने जेठदेखि भदौसम्म एकदमै न्यानो र त्यस पछाडिका महिनाहरूमा चाहिँ थोरै वर्षाहरू हुने गर्दछन्। यसरी चाहिँ ठण्डा हावापानीको विशेषता रहेको छ। अब हामी कुरा गरौँ अर्को हावापानीको, जसलाई समशीतोष्ण हावापानी पनि भन्छौँ हामी। अब यस्तो खालके हावापानी विशेषतः नेपालको पहाडी क्षेत्रमा चाहिँ हामी देख्न सक्छौँ र यो हावापानी अन्तर्गत पुस माघ महिनामा एकदमै जाडो हुन्छ भने बाँकीका महिनाहरूमा महिना एकदमै न्यानो र वर्षा पनि अलि थोरै हुने गर्दछ। यसरी चाहिँ हाम्रो समशीतोष्ण हावापानीको विशेषता नेपालमा रहेको छ। अब हामी कुरा गरौँ उष्ण हावापानीको बारेमा। सुन्नुभएको छ अवश्य पनि है। अब हामी यसको विशेषताको बारेमा कुरा गरौँ। यो हावापानी प्राय जस्तो नेपालको तराई प्रदेशमा चाहिँ अवस्थित रहेको छ र यहाँ किन उष्ण हावापानी पाइन्छ भन्दाखेरि यो हावापानी अलिकता गर्मी हावापानीको रूपमा लिइन्छ र यो प्रदेश समुद्रबाट नजिक र उचाइमा पनि एकदमै थोरै भएकाले यहाँ गर्मी हावापानी पाइन्छ र विशेषतः साउन र भदौ महिनामा तातो हावा जसलाई लु पनि भन्ने गरिन्छ त्यो एकदमै चल्ने गर्छ भने हिमाली र पहाडी प्रदेशको तुलनामा यहाँ वर्षा एकदमै धेरै हुन्छ र यो हाम्रो उष्ण हावापानीको विशेषता रहेको छ। यसरी हाम्रो नेपालको हावापानीलाई ठण्डा हावापानी, समशीतोष्ण हावापानी र उष्ण हावापानीमा विभाजन गरिएको छ र विभिन्न क्षेत्र अन्तर्गत विभिन्न हावापानीहरू हामी हाम्रो नेपालमा पाउन सक्छौँ। हाम्रो नेपाल प्राकृतिक रूपमा एकदमै धनी देश हो। हाम्रो नेपालमा विभिन्न खोलाहरू, नदीहरू, विभिन्न तालहरू, पोखरीहरू अवस्थित रहेका छन् र जलस्रोतमा पनि हाम्रो देश एकदमै धनी देशमा मानिन्छ। यहाँ निरन्तर बगिरहने विभिन्न नदीहरू पनि छन् जुन महाकालीदेखि मेचीसम्म बग्ने नदीहरूमा पर्छन् र यिनीहरूको प्रवाह गति पनि एकदमै उत्तम रहेको छ। र नेपालको जलस्रोतको कुरा गर्नुपर्दाखेरि नेपालमा कमसेकम पनि 6000 ठूला साना नदीहरू गरेर 6000 नदीनालाहरू बगिरहेको हामी देख्न सक्छौँ। र त्यसरी नै र नेपालमा अवस्थित गण्डकी, सप्तकोशी, कर्णाली, महाकाली, त्रिशुली, नारायणी र मस्याङ्दी प्रमुख नदीको रूपमा चाहिँ रहेका छन्। नेपालको सबैभन्दा लामो नदी हामी कर्णालीलाई लिन सक्छौँ भने सबैभन्दा ठुलो नदी रहेको छ सप्तकोशी। हिमालबाट उत्पत्ति हुने नदीहरू ठूला हुन्छन् र सधैँ बगिरहन्छन्। महाभारत र चुरे पहाडबाट उत्पत्ति हुने नदीहरूमा हिउँमा पानी मात्रा कम हुन्छ। तपाईहरूले प्राय जस्तो हाम्रो पहाडी क्षेत्रमा देख्नुभएको होला, खोलाहरू बगिरहेको हुन्छ तर वर्षायाममा मात्र त्यो खोलाहरू बगेको र प्राय जस्तो हिउँदमा चाहिँ हैन खोलाको बहाव चाहिँ एकदमै कम भएको या भनौँ एकदमै हिउँदमा चाहिँ त्यो एकदम खोला तल एकदम सुकिरहेको हामी देख्न सक्छौँ या एकदमै कम बगेको देख्न सक्छौँ हैन। र कतिपय नदीहरूमा वर्षायाममा पानी बग्ने गर्छन् नि त, तसर्थ त्यस्तो बेलामा चाहिँ मैले अघि भने खोला एकदमै ठुलो हुन्छ हैन, र यस्ता नदीहरू चाहिँ चुरे पर्वतमा उत्पत्ति भएर दक्षिणतिर बग्दछन् है। यो चाहिँ चुरेमा उत्पत्ति भएर दक्षिणतिर बगेर चाहिँ तराई क्षेत्रमा गई एकदमै मलिलो माटोको रूपमा चाहिँ खोलाले माटो पनि बगाएको हुन्छ र त्यसैले नै गर्दा तराई क्षेत्र या भनौँ तराई प्रदेशमा चाहिँ हाम्रो कृषि क्रियाकलाप र कृषि गर्ने योग्य माटोहरू हामी पाउँछौँ। अब नेपालमा धेरैवटा ताल र पोखरीहरू पनि अवस्थित छन्, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो हैन। अझ कतिवटा पोखरी र तालहरूको नाम खुल्न सकेको छैन, मानिसहरू त्यो ठाउँमा पुग्न सकिरहेका छैनन् हैन। तसर्थ जति छन् त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। हाम्रो पर्यटकको लागि, घुम्नको लागि, हाम्रो यो प्रकृतिमा आएर रमाउनको लागि त्यसले ठुलो मद्दत पनि पुर्याएको छ। अब विभिन्न तालहरूको बारेमा कुरा गर्नुपर्दाखेरि पोखरी भन्दा यो अलिकता ठुलो पानी जमेको ठाउँ या भनौँ दहलाई नै हामी ताल भन्छौँ हैन। तपाईहरू फेवा ताल जानुभएको छ घुम्नको लागि? हामीबाट एकदमै अलिकता नजिक ताल भनेको हाम्रो पोखरामा अवस्थित फेवा ताल हो हैन। एकदमै प्रसिद्ध तालहरूको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालको डोल्पामा से फोक्सुन्डो ताल अवस्थित रहेको छ। त्यस अन्तर्गत यस ताललाई नेपालको सबैभन्दा गहिरो तालको नामाकरण पनि गरिएको छ। त्यसैगरी मनाङ जिल्ला अन्तर्गत पर्ने तिलिचो ताल संसारकै सबैभन्दा उचाइमा अवस्थित तालको रूपमा एकदमै विश्व प्रसिद्ध छ। त्यसैगरी मुगु जिल्लामा अवस्थित रारा ताल र कास्की जिल्ला अवस्थित फेवा, रूपा, बेगनास तालहरू चाहिँ नेपालमा एकदमै धेरै प्रसिद्ध छन् भने यहाँ धेरै पर्यटकहरूको पनि आवत जावत भएको हामी देख्न सक्छौँ। जलस्रोतको राम्ररी उपयोग गर्न सके हामीले यसबाट धेरैवटा फाइदाहरू उठाउन सक्छौँ र यसको ठूलो महत्त्व पनि रहेको छ। अब हामीले जलस्रोतबाट के के फाइदा उठाउन सक्छौँ होला त भाइ बहिनीहरू? यसलाई हामीले राम्रोसँग उपयोग गर्न सके यसले हाम्रो जलविद्युत उत्पादनमा ठूलो सघाउ पुर्याउँछ भने यसलाई हामी सिँचाइमा पनि एकदमै प्रयोग गर्न सक्छौँ, किनकि पानी बिना हाम्रो कृषि या भनौँ सिँचाइ पोसिबल पनि छैन। त्यसरी नै पिउने पानी त हाम्रो झन् सबैभन्दा महत्त्वपूर्ण आवश्यकता रहेको छ र सँगसँगै मानिसहरूले विभिन्न पेसा अन्तर्गत माछा पालन पनि यही पानीको माध्यमबाट गर्न सक्छन्। जलस्रोत भयो भनेदेखि हामी माछा पालनलाई पनि बढावा दिन सक्छौँ र मानिसहरू विभिन्न रोजगारीमा आबद्ध हुन सक्छन्। सँगसँगै विभिन्न उद्योग धन्दा पनि हामी खोल्न सक्छौँ। उद्योगहरू खुलिसकेपछि पानीको धेरै नै आवश्यकता पर्दछ। तसर्थ पानी भयो भने मात्र उद्योगको पनि व्यवस्थापन गर्न सजिलो हुन्छ हाम्रो लागि। र यसले अर्को भनेको जल यातायातमा पनि हामीलाई ठुलो सघाउ पुर्याउन सक्छ। हामीले जललाई यातायातको रूपमा पनि प्रयोग गर्न सक्छौँ भने यसले पर्यटन उद्योगलाई पनि ठुलो सहयोग पुर्याउन सक्छ। कसरी भन्दाखेरि पर्यटन उद्योगमा विभिन्न पर्यटकहरू हरेक वर्ष हाम्रो नेपालमा राफ्टिङको लागि आउने गर्दछन् हैन, विभिन्न तालहरू हेर्नको लागि आउने गर्दछन् र यदि हामीले जलस्रोतलाई चाहिँ जल यातायातमा पनि राम्रोसँग प्रयोग गर्न सक्यौँ भनेदेखि यसले सिधा असर हाम्रो पर्यटन उद्योग र मानिसहरूको रोजगारी, देशको विकासमा पनि ठुलो सघाउ पुर्याउने छ। हस्त भाइ बहिनीहरू, आजको पाठ तपाईहरूले राम्रोसँग बुझ्नु भयो होला भन्ने आशा गर्दछु र यस पाठ सम्बन्धी तपाईहरूलाई केही गृह कार्यहरू पनि छोडेर जान चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, हावापानी भनेको के हो र नेपालमा पाइने विभिन्न हावापानी र यसको प्रकारको बारे थोरै चर्चा गर्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, नेपालमा पाइने भौगोलिक क्षेत्रहरू र यसको विशेषताहरूको बारेमा चर्चा गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नेपालमा भएका नदीनालाहरूको महत्त्वहरूलाई उल्लेख गर्नुहोस्। हस्त, आजको लागि यति नै। हामी अर्को पाठ लिएर अर्को कक्षामा फेरि पनि उपस्थित हुने नै छौँ। तपाईहरूलाई यस शीर्षक सम्बन्धी केही जिज्ञासा भए, सुझाव भए हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। आजको लागि बिदा चाहन्छौँ। धन्यवाद।